स्टुडेन्ट्स, आज मैले बिबिए थर्ड सेमेस्टरको क्यापिटल बजेटिङ डिसिजनबाट 2024 फलमा सोधिएको केस स्टडी सल्भ गर्दैछु। र केस स्टडी सल्भ गर्नुभन्दा अगाडि हजुरहरूले पनि अगाडि क्यालकुलेटर, कपी, पेन लिएर सँगसँगै मसँग गर्नुभयो भने पक्कै पनि यो केस स्टडी तपाईँको लागि सजिलो हुन्छ। यति भन्दै मैले अब यो केस पढ्न थालेँ। फर्स्टमा read the case situation given below and answer the questions that follow भन्दैछ। XYZ company is going to acquire a machine for its production department. अब केसको ब्याकग्राउन्डमा के छ भन्दा XYZ भन्ने एउटा कम्पनी रहेछ र जसले चाहिँ आफ्नो प्रोडक्सन डिपार्टमेन्टको लागि एउटा मेसिन किन्दैछ है त, अथवा मेसिन किन्नको लागि यसले जाँदैछ। The machine basic price is 10 lakh र इन्फर्मेसन दिएको छ कि मेसिनको बेसिक प्राइस चाहिँ कति रहेछ त? 10 लाख रहेछ। ओके, सो मेसिनको बेसिक प्राइस भनेको त्यो मेसिन किन्नको लागि सुरुमा बेस प्राइस चाहिँ कति रहेछ त? रुपिस 10 लाख रहेछ होइन। यो नोटिस गर्नुपर्ने कुरा छ। यो मेसिन किन्नको लागि 10 लाख रुपियाँ चाहिँ यो मेसिनको प्राइस तोकिएको रहेछ। And it would cost another 50,000 to modify for special use. जस्तै स्पेसल युज भनेको तपाईँको प्रयोगको लागि त्यो मेसिनलाई मोडिफाई गर्नको लागि फेरि अर्को 50,000 चाहिँ तपाईँले खर्च गर्नुपर्ने हुन्छ है त। अहिलेसम्मको केस हेर्दाखेरि यो मेसिन किन्नको लागि यसको बेस प्राइस चाहिँ 1 लाख तोकिएको छ भने त्यो मेसिनलाई आफ्नो युज अनुसार मोडिफाई गर्नको लागि फेरि अर्को 50,000 हजुरले खर्च गर्नुपर्ने रहेछ। त्यसो अहिलेसम्मको टोटल कस्ट अफ मेसिन निकाल्नु भयो भने कति आउँछ भन्दा 10 लाख चाहिँ तपाईँले बेसिक प्राइस त्यो मेसिनको किन्नु तिर्नुपर्ने रहेछ र 50,000 त्यो मोडिफिकेसन कस्ट लाग्दो रहेछ है त। अनि यो मोडिफाई कस्ट भनेको कस्तो हुन्छ भन्दा तपाईँको स्पेसल कुनै पर्पोजको लागि त्यो मेसिनलाई मोडिफाई गर्नको लागि लाग्ने कस्ट होइन। तपाईँहरू बुलेट बाइक चढ्नुहुन्छ होला, अरू बाइक चढ्नुहुन्छ होला, त्यो बाइकलाई मोडिफाई गर्नको लागि तपाईँले छुट्टै कस्ट तिर्नुपर्छ नि त। हो त्यो हो। जस्तै क्याफेमा जानुभयो भने हरेक क्याफेको आफ्नै लोगोसहितको त्यो बोतलहरू डिजाइन गरेको हुन्छ पानीको लागि होइन। हो त्यो स्पेसिफिक पर्पोजको लागि मोडिफाई गर्न लाग्ने कस्ट 50,000 रहेछ। Installation and transportation cost 75,000 and 25,000. Okay, त्यो मेसिन किनिसके पछाडि त्यो मेसिनलाई ल्याएर इन्स्टल गर्दा र त्यो मेसिनलाई ल्याउँदासम्मको ट्रान्सपोर्टेसन कस्टमा चाहिँ तपाईँको 75,000 र 25,000 खर्च आउँदो रहेछ। सो अब टोटल कस्ट कति भयो भन्दा 10 lakh plus 50,000 त्यो अलरेडी छँदैछ, प्लस 75,000 इन्स्टलेसनमा लाग्छ र अर्को रहेको 25,000 फेरि ट्रान्सपोर्टेसनमा लाग्छ होइन। Assume that the machine falls into Maker's 3 years class. अब यो धेरैजना स्टुडेन्ट झुक्किने टपिक हो। म्याकर्स 3 इयर क्लास भनेको यो डेप्रिसिएसन मेथडको लागि दिएको हो। यो म्याकर्स 3 इयर्स क्लास दियो भन्दैमा मेसिनको लाइफ थ्री हुँदैन, यो क्लियर हुने है त। मेसिनको लाइफ चाहिँ थ्री होइन, थ्री होइन है। मेसिनको लाइफको बारेमा क्वेसनले कतै फेरि बोल्छ। सो अहिले चाहिँ उसले के भनेको भने यो मेसिन डेप्रिसिएसन पर्पोजको लागि म्याकर्स 3 इयर्स क्लासमा चाहिँ पर्छ भन्दैछ। अहिले हेरौँला त्यो। The machine would be sold after 5 years. बल्ल कुरा गर्यो। 5 वर्ष पछाडि त्यो मेसिन चाहिँ कतिमा बेच्न सकिन्छ अरे? 50,000. Okay, so 5 वर्ष पछाडि त्यो मेसिनलाई तपाईँले 50,000मा बेच्न सक्नुहुन्छ भन्नुको अर्थ हजुरले त्यो मेसिन 5 वर्षको लागि किन्दै हुनुहुन्छ। यो कुरा याद राख्ने साथीहरू, 5 वर्ष पछाडि त्यो मेसिनलाई 50,000मा बेच्न सकिन्छ। 5 वर्ष पछाडि त त्यो कबाडी हुन्छ होला नि। त्यो कबाडी भइसके पछाडि त्यो मेसिनलाई 50,000मा बेच्न सकिन्छ भन्नुको अर्थ त्यो मेसिनको युजफुल लाइफ कति रहेछ त? 5 वर्ष रहेछ। And It would require an increase in net working capital spare parts of inventory for 20,000 भन्यो। ओके, अब यो मेसिनको लागि जुन वर्किङ क्यापिटल तपाईँले म्यानेज गर्नुपर्ने हुन्छ त्यो चाहिँ कतिले इन्क्रिज हुन्छ भन्दैछ त? 20,000। त्यसो भए यो 20,000 पनि तपाईँले लगानी गर्नु पर्यो। नझुकिनु होला, यो 50,000 यो मेसिनको कबाडी मूल्य अन्तिममा 50,000 आउँछ भनेको, तर यो 20,000 फेरि सुरुमै इन्क्रिज इन वर्किङ क्यापिटल भनेर 20,000 तपाईँले लगानी गर्नुपर्ने हुन्छ। जस्तै मानौँ तपाईँसँग अहिले बाख्रा रहेछन्, बाख्राको फर्म रहेछ र तपाईँले बाख्रा बेचेर भैँसी किन्दै हुनुहुन्छ भने भैँसीको लागि बरान चापटको एउटा भण्डार पनि त हजुरले किन्नुपर्ने होला नि त फर्मको लागि। हो, त्यस्तो कुरालाई हामी वर्किङ क्यापिटल भन्छौँ, चालु पुँजी। यसको लागि 20,000 लाग्छ। The machine would have no effect on revenue. मेसिनको चाहिँ रेभिन्यूमा कुनै इम्प्याक्ट हुँदैन भन्दैछ, but it is expected to save the firm 4 lakh per year. Okay, यो मेसिनले फर्मको पैसा 4 लाख सेभ गर्छ। सेल्सको कुरा गरेन, 4 लाख सेभ गर्छ भनेको कस्टलाई सेभिङ गर्नु भनेको नै त के हो त? यसको यो मेसिनको फाइदा हो, जसलाई हामीले अर्निङ बिफोर, अब के भन्छ त पछाडि डेप्रिसिएसन भन्यो भने बिफोर डेप्रिसिएसन भन्ने बुझ्छौँ हामीले, अर्निङ बिफोर ट्याक्स भन्यो भने अर्निङ बिफोर ट्याक्स भन्ने बुझ्छौँ। अब के भन्दैछ भने 4 lakh per year before tax भन्यो, तर मेनली लेबर मात्रै कटाए पछाडि उसले 4 लाख बचाउँछ भनेको यो डेप्रिसिएसन नघटाउँदैको एमाउन्ट हो भने यो बिफोर ट्याक्स पनि छ, लेबर मात्रै घटाएको छ। सेल्सबाट लेबर मात्रै घटाउनु भयो भने 4 लाख रुपियाँ चाहिँ यो मेसिनले सेभ गर्नेवाला छ। भन्नुको अर्थ यसलाई हामी earning before depreciation and tax भन्छौँ, 4 लाख अथवा cash before tax. The firm marginal tax rate कति छ त? 40% छ। यो फर्मको ट्याक्स रेट 40% रहेछ। फर्स्टमा सोध्दैछ what is the net cost of the machine. त्यसो भए अहिलेसम्मको इन्फर्मेसनलाई सरसर्ती हेरौँ। यो मेसिनको बेसिक प्राइस 10 लाख रहेछ अनि 10 लाखमा यो मेसिन किन्दाखेरि मोडिफाई गर्नको लागि अर्को 50,000 लाग्दो रहेछ। फेरि ट्रान्सपोर्टेसनको लागि र इन्स्टलेसनको लागि 75,000 र 25,000 लाग्दो रहेछ। र यो मेसिन किन्यौँ भने वर्किङ क्यापिटल कतिले इन्क्रिज हुँदो रहेछ? 20,000ले। र टोटलमा हाम्रो कस्ट लाग्दो रहेछ 11,70,000। हो, यो नै के हो त? ए नम्बरको what is the net cost of machine हो, 11,70,000। ओके, यसलाई हामी लेख्छौँ है त। ओके, सो ए नम्बरमा calculation of initial investment. Okay, initial investment हामी क्यालकुलेट गर्दैछौँ। अब इनिसियल इन्भेस्टमेन्ट क्यालकुलेट गर्ने बेलामा फर्स्टमा राख्नु पर्यो यसको बेसिक प्राइस है त। ओके, सो बेसिक प्राइस कति छ त यो मेसिनको भन्दा 10 लाख, 10 लाख हैन। अनि मोडिफिकेसन कस्ट, यो मेसिनको मोडिफाई गर्न चाहिँ कति लाग्छ भन्दा 50,000। यो कस्टहरू सबै माइनसमा हुन्छ। ओके, यस पछाडि इन्स्टलेसन कस्ट पनि लाग्छ भन्दैछ। इन्स्टलेसन कस्ट हो 75,000। यस्तै अर्को छ ट्रान्सपोर्टेसन कस्ट, ट्रान्सपोर्टेसन कस्ट छ 25,000। र यो बाहेक अझै एउटा के छ त? इन्क्रिज इन वर्किङ क्यापिटल, यसमा 20,000 लाग्छ। यो सुरुको वर्ष वर्किङ क्यापिटल माइनसमा राखिन्छ, पछि गएर फेरि वर्किङ क्यापिटल हामी प्लसमा राख्छौँ। ओके, त्यसो भए यो सबै जोड्दाखेरि आउँछ कति? 11,70,000। यो नै हाम्रो के हो त? इनिसियल इन्भेस्टमेन्ट, यो माइनसमा हुन्छ इन्भेस्टमेन्ट। ओके, अब बी नम्बरमा what are the operating cash flows in year 1 to 5।
अब 1देखि 5 वर्षसम्मको अपरेटिङ क्यास फ्लो सोधेको छ। यो अपरेटिङ क्यास फ्लो निकाल्ने दुईवटा तरिका छ। मैले दुईवटै तरिकाबाट आजको यो भिडियोमा हिसाब गरिदिन्छु है त। फर्स्टमा अपरेटिङ क्यास फ्लो निकाल्नको लागि फर्म्याट रेडी गरौँ है त। Calculation of okay, format ready भइसकेको छ। अब यसमा भ्यालु राख्नुभन्दा पहिला क्वेसनले के दिएको छ त्यसलाई ध्यान दिनु पऱ्यो है त। क्वेसनले के भन्दै थियो भने the machine would have no effect on revenue but it is expected to save the firm 4 lakh per year in before tax, ट्याक्सभन्दा अगाडिको कुरा गर्यो र मेनली लेबर मात्रै भन्यो। त्यही भएर लेबर मात्रै भनेको भएर हामीले यो 4 लाखलाई चाहिँ लेबर पछिको इन्कम अथवा अर्निङ बिफोर डेप्रिसिएसन भन्ने मान्नु पर्यो। त्यही भएर इबिडिटी भनेर हामीले लेखेको छौँ है त। सो इबिडिटी क्वेसनले कति दिएको रहेछ त? 4 लाख। यो हरेक वर्षको लागि 4 लाख पर इयर भनेको भएर प्रत्येक वर्ष चाहिँ हामीले 4 लाख राख्नु पर्यो। अब सेकेन्डमा डेप्रिसिएसन घटाउनु पर्यो। डेप्रिसिएसन घटाउनको लागि यो क्वेसनले म्याकर्स 3 इयर्स क्लास भनेर त्यो डेप्रिसिएसन मेथड चाहिँ तोकिदिएको छ हैन। उसले डेप्रिसिएसन घटाउने बेलामा चाहिँ म्याकर्स 3 इयर्स क्लासलाई फलो गर भन्दैछ। त्यही भएर अब यो तपाईँको फाइनेन्सियल टेबलको पछाडिपट्टि हेर्नुभयो भने त्यहाँनिर म्याकर्स डेप्रिसिएसन पर्सेन्टेज भन्ने एउटा टेबल दिएको हुन्छ है त। ओके, अब त्यो टेबललाई एकचोटि हेरौँ होइन। मसँग यहाँ एउटा बुकको टेबललाई मैले युज गर्दैछु। हजुरहरूले पनि आफूसँग फाइनेन्सियल टेबल छ भने फाइनेन्सियल टेबलको पछाडिपट्टि चाहिँ म्याकर्स टेबल भनेर लेखेको हुन्छ, त्यो सजिलै भेटाउन सक्नुहुन्छ होइन। यसै यो चाहिँ मसँग भएको यो खनाल पब्लिकेसनको चाहिँ पेज नम्बर 24मा छ, तपाईँले पनि हेर्नुहोला। सो 3 इयर क्लास भनिसकेपछि अब यहाँनिर जानु पर्यो। 3 इयर भनेको 1 2 3 4, जस्तै यहाँनिर एउटा ट्विस्ट छ। 3 इयर क्लास भनेको ठाउँमा डेप्रिसिएसन चाहिँ 4 इयरसम्म दिन्छ र 5को 100 भनेको यो टोटल डेप्रिसिएसन भनेको है त। फेरि कोही कोहीले 5मा गएर 100 राखिदिनुहुन्छ, नो, 5 भनेको यही माथिको रेटहरू जोडेर 100 आउँछ र यो बाहेक 4 वर्षको डेप्रिसिएसन काट्नु पर्यो। क्वेसनले यदि म्याकर्स 5 इयर्स भन्यो भने फेरि त्यो 6सम्म यसको रेट हुन्छ, यसरी राख्नु पर्यो। अनि यो क्वेसनमा अब डेप्रिसिएसन निकाल्ने बेलामा चाहिँ त्यो रेटलाई त हामीले प्रयोग गरि नै हाल्छौँ होइन। क्वेसनमा डेप्रिसिएसन निकाल्ने बेलामा पहिला डेप्रिसिएसन बेसलाई फाइन्ड आउट गर्नु पर्यो। त्यो डेप्रिसिएसन बेस भनेको यहाँ जुन हामी इनिसियल इन्भेस्टमेन्ट निकाल्ने बेलामा मेसिनको कस्टहरू के के हो त त्यसलाई छुट्याउने है त। एउटा बेसिक प्राइस छ 10 लाख, मोडिफिकेसन कस्ट पनि मेसिनकै कस्टमा जोडिन्छ, 10,50,000 भयो। 75,000 इन्स्टलेसन अनि ट्रान्सपोर्टेसन यो दुइटै त्यसमा जोडिन्छ, जोड्दा 11,50,000 भयो। र वर्किङ क्यापिटल चाहिँ जोडिँदैन, वर्किङ क्यापिटलको डेप्रिसिएसन हुँदैन। त्यही भएर हो त्यो 11,50,000को आधारमा चाहिँ डेप्रिसिएसन चार्ज गर्नु पर्यो। ल, त्यो म्याकर्सलाई फलो गरेर पहिला डेप्रिसिएसन क्यालकुलेट गरौँ होइन। डेप्रिसिएसन क्यालकुलेट गर्ने बेलामा त्यही अघि मैले भनेको बेसिक प्राइस 10 लाख, यो 50,000, 75 र 25 जोडेर टोटल 11,50,000 चाहिँ हामीले डेप्रिसिएसन बेस निकालेको छौँ होइन। यही डेप्रिसिएसन बेसको आधारमा म्याकर्स 3 इयर्स क्लासको रेटको आधारमा है त, यो म्याकर्स 3 इयर क्लासमा यो रेटहरू दिएको छ होइन। हो, यो रेटको आधारमा हामीले डेप्रिसिएसन निकाल्नु पर्यो र इयर 1को डेप्रिसिएसन निकाल्दा चाहिँ त्यही 11,50,000 इन्टु 33.33 डिभाइड बाई 100 गरेर डेप्रिसिएसन काट्नु पर्यो। यसरी गर्दा आउँछ 3,43,295। सिमिलरली अरू वर्षको पनि सेकेन्ड इयरको चाहियो भने 44.45 गर्न सकियो, 5,11,175 आउँछ। फेरि थर्ड इयरको चाहियो भने 1481, 1,70,315 आउँदो रहेछ। त्यसै गरी लास्ट इयरको चाहिँ 7.41 यता 85,215। यो 4 वर्षको राखिसकेपछि हामीले यसको टोटल डेप्रिसिएसन पनि गर्नुपर्छ, किनभने अहिले बुक भ्यालु निकाल्नुपर्ने भएको कारणले टोटल डेप्रिसिएसन चाहिँ यो चारवटा भ्यालुलाई जोड्नुभयो भने त्यही 11,50,000 आउँछ, किनभने हामीले पुरै टोटल 100% नै डेप्रिसिएसन काटिदिइसकेको छौँ 11,50,000। र यहाँबाट हामीले अर्को के निकाल्नुपर्छ भने यो मेसिनको बुक स्याल्भेज भ्यालु कति हो त अन्तिममा भनेर है त। So book salvage value at end equal to यसको कस्ट पनि 11,50,000 हो र टोटल डेप्रिसिएसन पनि 11,50,000 गर्दा यसको बुक भ्यालु कति छ त? जिरो है त। बुक भ्यालु यसको जिरो छ। ओके, यो डेप्रिसिएसनलाई यहाँनिर पोस्टिङ गर्नु पर्यो। इयर वानको डेप्रिसिएसन छ 3,83,295, 5,11,175, 1,70,315, 85,215 र इयर फाइभमा चाहिँ जिरो, किनभने यो क्वेसनले म्याकर्स 3 इयर्स भनेको छ र 3 इयर्स क्लासवालामा चाहिँ 4 वर्षको डेप्रिसिएसन मात्र दिएको हुन्छ। यसरी यो राख्नु पर्यो। र यसरी अब यसलाई क्यालकुलेट गर्दाखेरि चाहिँ कति आउँछ भन्दा 4 लाख र यसको ट्याक्स 40% छ, यो पनि एकैचोटि गरिदिउँ। 4 लाख minus 3,83,295 र 16,705, यहाँ माइनसमा आउँछ 111175, त्यसपछि 4 लाख minus 170315, 2,29,685। त्यस पछाडि यसको ट्याक्स 6,682 घटाउनु पऱ्यो होइन। यो चाहिँ माइनसमा भएको भएर यसको ट्याक्स चाहिँ जोडिन्छ 44,470। यो किन जोडिन्छ भन्दा माइनसमा लस हुँदाखेरि ट्याक्स सेभिङ हुन्छ भन्ने एजम्सन हुन्छ। यो त प्रफिट चाहिँ यसमा घटाउनु पर्यो। यसरी यो अर्निङ आफ्टर ट्याक्स निकालिसकेपछि चाहिँ यसमा डेप्रिसिएसन जोड्छौँ हामीले। अब डेप्रिसिएसन त्यही अगाडिको जति घटाएको थियौँ त्यति जोड्नु पऱ्यो। 3,83,295 जोड्ने, यहाँ पनि 5,11,175 जोड्नु पऱ्यो, 1,70,315 जिरो। यसरी अन्तिममा आएकोलाई बल्ल भन्छौँ हामीले annual CFAT, cash flow after tax. Individually निकाल्छु मैले।
ओके, सो यो एउटा तरिकाबाट हामीले अपरेटिङ क्यास फ्लो निकाल्यौँ र यो एकदमै नर्मल सिम्पल पनि छ। यो तरिकाबाट जुनसुकै क्वेसनलाई जस्तोसुकै गाह्रो क्वेसन आए पनि यो टेबलबाट हामी सजिलै चाहिँ एनुअल क्यास फ्लो निकाल्न सक्छौँ। अर्को एउटा नर्मली बुकहरूले प्रयोग गर्ने तरिका पनि छ, म त्यो तरिकाबाट पनि तपाईँलाई सरसर्ती स्टेप बताइदिन्छु, तपाईँ आफैले त्यसलाई गर्न चाहिँ सक्नुहुन्छ। त्यो अर्को तरिकाबाट चाहिँ यो क्यालकुलेसन अफ बी नम्बरको कसरी गर्न सकिन्छ भने अर है, यो चाहिँ of operating cash flow year भन्ने हाम्रो इयर चाहिँ कति छ भने 1, 2, 3, 4 एन्ड 5। अनि क्यास फ्लो बिफोर ट्याक्समा 1 माइनस के गर्ने, ट्याक्स गर्ने। क्यास फ्लो बिफोर ट्याक्समा 1 माइनस ट्याक्स गर्ने यहाँनिर होइन। यो भनेको चाहिँ हाम्रो क्वेसनको लागि 4 लाख हो cash flow before tax, यो 1 माइनस 0 पोइन्ट ट्याक्स रेट कति छ 40। यो गर्नु भने इयर वानको निकाल्नु भयो भने कति आउँछ भन्दा 4 लाख इन्टु 0.6 गर्दा 2,40,000 यो आउँछ होइन। अनि यो सबैमा सेम हुने भयो 2,40,000। अब डेप्रिसिएसनको ट्याक्स सेभिङ निकालिन्छ, ट्याक्स सेभिङ अन डेप्रिसिएसन। यो निकाल्न यो चाहिँ सजिलो छ, डेप्रिसिएसन इन्टु के गर्ने हो त ट्याक्स गर्ने होइन। सो डेप्रिसिएसन इन्टु ट्याक्स गर्दाखेरि अघि हामीले निकालेको डेप्रिसिएसनलाई हेर्नुभयो भने सजिलो हुन्छ। जस्तै फर्स्ट इयरको केसमा मैले एउटा मात्रै गरेर देखाउँछु, बाँकी हजुरहरूले गर्नुहोला। 3,83,295 इन्टु 0 पोइन्ट ट्याक्स कति हो त 40 हो। यो गर्दाखेरि कति आउँदो रहेछ भन्दा 1 लाख, इयर वानमा 1,53,318। र यो दुईवटा कुरा जोड्नुभयो भने पनि के आउँछ त सिएफएटी आउँछ। को cash flow before tax 1 minus tax गरेर आएको यसलाई ए मानिदिउँ, यसलाई बी मानिदिउँ। यो ए प्लस बी गर्नुभयो भने सजिलै चाहिँ आइहाल्छ। प्लस 2,40,000 गर्दा 3,93,318। ओके, यसको बाँकी चाहिँ तपाईँ आफै भर्नु होला है त। यो अघिको गरेकोसँग एकचोटि चेक गर्नुभयो भने त्यो 3,93,318 नै हामीले निकालेको छौँ इयर वानको क्यास फ्लोको होइन। त्यो तपाईँहरूले पनि सजिलै स्टेप फलो गर्नुभयो भने त्यो चाहिँ आइहाल्छ है त। अब म त्यतातिर धेरै लागेन। अब यस पछाडि क्वेसनले सी नम्बरमा चाहिँ के सोधेको छ भन्दा what are the additional cash flow in year 5, non operating cash flow अथवा कहिलेकाहीँ हामीलाई टर्मिनल क्यास फ्लो भनेर पनि सोधिरहेको हुन्छ होइन। टर्मिनल क्यास फ्लो कति हो त निकाल भने चाहिँ okay, calculation of additional cash flow in year, र यसलाई कहिलेकाहीँ टर्मिनल क्यास फ्लो पनि भन्छ इन इयर 5। ओके, सबैभन्दा पहिला त यो इन्क्रिज इन वर्किङ क्यापिटललाई यहाँ ल्याएर डिक्रिज इन वर्किङ क्यापिटल गरिहाल्नु पर्यो। डिक्रिज इन वर्किङ क्यापिटल कति छ, 20,000 माइनसमा छ, यहाँ आउँदा त्यो 20,000 चाहिँ प्लसमा आउँछ, त्यो प्लसमा 20,000 त्यो राख्नु पर्यो सुरुमा है त। अनि सेकेन्डमा जुन यो यसले अघि नै के भन्दै थियो भने 5 वर्ष पछाडि त्यो मेसिनलाई 50,000मा बेच्न सकिन्छ। The machine would be sold after 5 years at 50,000। र हामीले अघि नै एउटा कुरा निकालेको छौँ, बुक स्याल्भेज भ्यालु चाहिँ यो मेसिनको कति छ त 0 छ होइन। र क्यास स्याल्भेज भ्यालु चाहिँ क्वेसनले दिएअनुसार कति छ त 50,000 छ। अब यसलाई मिलाएर हामीले निकाल्छौँ नेट सिएसभी इन, यो चाहिँ म वर्किङ नोटमा गरिदिन्छु। नेट सिएसभी इन निकाल्नु पऱ्यो र त्यही नेट सिएसभी इनलाई राख्नु पऱ्यो है त। मैले यहाँनिर गरेँ working note, net CSV in कसरी आउँछ भन्दा CSV minus CSP minus BSP into tax है त। अब बिएसपी भन्दा बढीमा बेचेको छ भने नाफा हुन्छ, ट्याक्स तिर्नु पऱ्यो। कममा बेचेको छ भने घाटा हुन्छ, ट्याक्स सेभिङ हुन्छ। सो 50,000 छ सिएसबी माइनस त्यही 50,000। बिएसपी चाहिँ हामीले अघि नै डेप्रिसिएसन निकाल्दा टोटल डेप्रिसिएसन 1150 हुन्छ, जुन यसको चाहिँ डेप्रिसिएसन बेससँग बराबर छ। त्यही भएर book salvage value at end चाहिँ कति हो त? 0 हो। इन्टु 40% ट्याक्स गर्दाखेरि आउँछ रुपिज 30,000। के यहाँ 30,000 राख्नु पऱ्यो। र additional cash flow in year 5 चाहिँ कति रहेछ त? 30,000 प्लस 20,000 गर्दा 50,000 एडिसनल क्यास फ्लो। अब हामीले यो एडिसनल क्यास फ्लो निकालिसकेपछि अन्तिममा जस्तै इयर 5मा नर्मल त अपरेटिङ क्यास फ्लो 2,40,000 आउँछ र एडिसनल क्यास फ्लो चाहिँ कति दिइरहेछ त? 50,000 पनि दिन्छ यो मेसिनले। भनेपछि चाहिँ final year CFAT cash flow चाहिँ टोटलमा कति भयो भन्दा एकचोटि 2,40,000 नर्मल प्लस 50,000 फेरि त्यो एडिसनल आउने भएको भएर टोटलमा 2,90,000 चाहिँ इयर 5मा हामीसँग क्यास आउँदो रहेछ है त। डी नम्बरमा सोधेको छ यसले, if the cost of capital is 10%, what is the net present value of the machine भन्यो। अब त्यसो भए नेट प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो। ओके, नेट प्रेजेन्ट भ्यालुको लागि चाहिँ डीमा calculation of net present value. Net present भ्यालुको लागि उसले कस्ट अफ क्यापिटल चाहिँ क्वेसनले कति दिएको छ भन्दा 10% भन्दैछ है त। So if the cost of capital is 10%, what is the net present value भनेर सोधिरहेछ। कस्ट अफ क्यापिटल चाहिँ 10% राख्नुपर्नेछ। त्यसै पहिला इयर भनेर हामीसँग 5वटा वर्षको क्यास फ्लो छ, 1 2 3 4 एन्ड 5। ओके, क्यास फ्लोमा CFAT year 1 को 3,93,318, 2 को 4,44,470, 3,08,126, 2,74,086 र इयर 5 को राख्ने बेलामा त्यो 240 भन्दा पनि final year cash flow 290 राखेर गर्नु पर्यो है त। सो यो 290लाई राखेर बल्ल हामी चाहिँ यसको एनपिभी निकाल्छौँ, किनभने लास्ट इयरमा त्यो 2,40,000 मात्रै नदिएर एडिसनल क्यास फ्लो 50,000 पनि दिन्छ भन्ने थियो, त्यही भएर 2,90,000 राख्नु पर्यो। र यो इन्डिभिजुअल क्यास फ्लोमा हामीले जहिले पनि PVIF भन्ने फ्याक्टर युज गर्छौँ। ओके, सो PVIF हेर्नु पर्यो। यो हेर्ने बेलामा चाहिँ अघि नै भनिसकेको छु मैले, यो कस्ट अफ क्यापिटल 10% दिएको भएर 10%को फ्याक्टर चाहिँ हेरेर हामीले राख्नु पर्यो है त। ओके, PVIF 10%को फ्याक्टर हेर्नुभयो भने टेबलमा तपाईँसँग फाइनेन्सियल टेबल छ भने फाइनेन्सियल टेबलबाट PVIF भनेर 10%को फ्याक्टर हेर्न सक्नुहुन्छ। मसँग चाहिँ यहाँ अस्मिता पब्लिकेसनको बुक मार्फत चाहिँ मैले यो फ्याक्टरलाई लेख्छु है त। सो PVIF 10% भनेको फर्स्ट इयरको चाहिँ 0.9091, सेकेन्डको 0.8264, अब यो क्यास फ्लोलाई प्रेजेन्ट भ्यालुसँग मल्टिप्लाई गर्नुभयो भने प्रेजेन्ट भ्यालु आउँछ।
यो सबै जोड्ने भने टोटल प्रेजेन्ट भ्यालु आउँछ। र यो यसरी आएको टोटल प्रेजेन्ट भ्यालुदेखि इनिसियल इन्भेस्टमेन्टलाई हामीले घटाउने भने चाहिँ नेट प्रेजेन्ट भ्यालु हामीले सजिलै पाउँछौँ। जोडौँ 3,57,565.39 प्लस टोटल प्रेजेन्ट भ्यालु चाहिँ कति रहेछ भन्दा 13,23,632.2बाट इनिसियल इन्भेस्टमेन्ट घटाउने लेस। ओके, हाम्रो इनिसियल इन्भेस्टमेन्ट छ 11,70,000, त्यसलाई घटाउने यसबाट 11,70,000, यसरी आउँछ नेट प्रेजेन्ट भ्यालु। ओके, सो यो प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालु चाहिँ 1,53,632.19 छ। र क्वेसनले यहाँनिर चाहिँ डिसिजन सोधेको भए हामीले प्रोजेक्ट एक्सेप्ट हुन्छ कि रिजेक्ट हुन्छ, मेसिन किन्ने कि नकिन्ने भनेर डिसिजन लेख्नु पर्थ्यो। तर क्वेसनले डी नम्बरमा डिसिजन सोधेको छैन। अब ई नम्बरमा क्वेसनले के सोध्दैछ भने should the machine be purchase as per the internal rate of return criteria भन्यो। Okay, internal rate of return IRR क्राइटेरियाबाट चाहिँ मेसिन किन्ने कि नकिन्ने भनेर डिसिजन सोध्दैछ। त्यसो भए अब आइआरआर निकाल्नुतिर लागौँ। र यो प्रोजेक्टको क्यास फ्लो हेर्नुभयो भने यसरी इरेगुलर प्याटर्नमा भएको भएर, अनइभन क्यास फ्लो भएको भएर हामीले यसलाई ट्रायल एन्ड इरर मेथडबाट सल्भ गर्नुपर्ने हुन्छ। र ट्रायल एन्ड इरर मेथडबाट सल्भ गर्नुभन्दा अगाडि हाम्रो क्वेसनले एनपिभी निकाल्दाखेरि पनि हामीले चाहिँ अलिअलि आइडिया लगाउँछौँ कि एनपिभी क्राइटेरियाले दिएको डिसिजनलाई हेरेर आइआरआर चाहिँ कुन साइडतिर ढल्किन्छ भन्ने कुरा यहाँबाट हामीले गेस गर्न सक्छौँ। जस्तै यो क्वेसनमा 10%मा हजुरले एनपिभी निकाल्नुभयो र 10%मा एनपिभी निकाल्दाखेरि नेट प्रेजेन्ट भ्यालु 1,53,000 आयो। अब हजुरलाई पक्कै पनि थाहा छ होला फाइनान्सले के एजम्सन गर्छ भने there is opposite relationship between rate and net present value. Rate बढाउँदै जाने भने नेट प्रेजेन्ट भ्यालु चाहिँ घट्दै हुन्छ, घट्दै जान्छ। जब कस्ट अफ क्यापिटल बढ्छ तब फर्मको भ्यालु चाहिँ के हुँदै जान्छ त घट्दै जाने भएको कारणले अपोजिट रिलेसन हुन्छ। त्यसो भए अब आइआरआर भनेको चाहिँ त्यस्तो डिस्काउन्ट फ्याक्टर जहाँनिर एनपिभी जिरो हुन्छ हैन। आइआरआरको फन्डामेन्टल कुरा नै के हो भने त्यस्तो डिस्काउन्ट रेट हो जहाँनिर एनपिभी चाहिँ के हुन्छ जिरो हुन्छ। त्यही भएर हाम्रो टार्गेट भनेको यो 1,53,000लाई जिरो गराउनु हो। र यसरी हिसाब गर्दाखेरि ठ्याक्कै जिरो गराउन चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यही भएर हामीले ट्रायल एन्ड इरर मेथडबाट इन्टरपोलेसन गरेर आइआरआर झिक्ने गर्छौँ। र त्यसको लागि एनपिभी एउटा पोजिटिभ भ्यालु, एउटा जिरोदेखि मिनिमम नेगेटिभ भ्यालुलाई हामीले लिन्छौँ है त। मिनिमम फ्रम जिरो, पोजिटिभ र नेगेटिभ दुइटै हुनु पर्यो है त। त्यसो भए आइआरआरको लागि ई नम्बरमा क्यालकुलेसन अफ आइआरआर। आइआरआर क्यालकुलेसनको लागि सबैभन्दा पहिला हामीले फेक पेब्याक पिरियड भन्ने निकाल्छौँ है त। फेक पेब्याक अथवा यसलाई हजुरले फेक फ्याक्टर भन्न पनि सक्नुहुन्छ, फेक आइआरआर भन्न पनि सक्नुहुन्छ हैन। यो फेक पेब्याक चाहिँ कसरी आउँछ भन्दा हाम्रो लगानी इनिसियल इन्भेस्टमेन्ट डिभाइड गरिन्छ एभरेज क्यास फ्लो। अब हाम्रो लगानी हो 11,70,000 र एभरेज क्यास फ्लो भनेको अघिको त्यो क्यास फ्लोको टेबलबाट हामीले निकाल्न सकिन्छ। 5 वर्षको जोड्ने डिभाइड बाई 5।
एभरेज क्यास फ्लोको लागि चाहिँ अघि एनपिभी क्यालकुलेसन गर्दाखेरि लिएको हाम्रो क्यास फ्लो अथवा अगाडिको टेबलबाट पनि लिन सक्नुहुन्छ। त्यो 5 वर्षको जोड्ने, डिभाइड बाई 5 गर्ने, 3,93,318 plus 4। Okay, so total आउँदो रहेछ 17,10,000। डिभाइड गर्नु पऱ्यो 5 वर्षले, किनभने हामीले 5 वर्षको क्यास फ्लोलाई लिएको छौँ है त। सो डिभाइड गर्ने, डिभाइड बाई 5 गर्दाखेरि आउँदो रहेछ 3,42,000। एकचोटि फेरि रिपिट गर्दै कसरी एभरेज आउँछ भन्दा यो 5वटा वर्षको क्यास फ्लोलाई जोड्ने र डिभाइड बाई 5 गर्ने है त। लेख्न पनि सक्नुहुन्छ, where average cash flow is equal to त्यही कुरा जोड्ने है त। मैले यहाँनिर लेख्दै CF 1 plus CF 2 plus cash flow 3, cash flow 4, cash flow 5 divide by के गर्ने हो त? 5 गर्ने हो है त। ओके, अनि यति गर्दाखेरि आउँछ 11,70,000 डिभाइड बाई 3,42,000 गर्दा ठ्याक्कै 3.4210। यो फ्याक्टर चाहिँ हामीसँग आउँदो रहेछ है त। अब हाम्रो काम भनेको फर्स्टमा स्टेप वानमा यो फेक पेब्याक निकाल्यौँ। सेकेन्ड स्टेपमा चाहिँ हामी यसलाई टेबलमा हेर्ने काम गर्छौँ। सो लुकिङ एट, त्यसको अगाडि ल्याङ्ग्वेज लेखौँ, looking at PVIFA table across। अब हाम्रो टोटल क्यास फ्लो चाहिँ 5 वर्षको भएको र 5 इयर्सको लागि हेर्छौँ। 5 पिरियड्स we find, यो कुन फ्याक्टर खोज्ने हो त हामीले? 3.4210, 3.4210। अब कुन पर्सेन्टेजको नजिक छ त्यो लेख्नु पऱ्यो हामीले है त। सो खोज्ने बेलामा चाहिँ ठ्याक्कै त्यो पिभिआइएफए टेबलको 5 वर्षमा हेर्नुभयो भने यो फ्याक्टरको नजिक नजिकको भ्यालु चाहिँ हामीले भेटाउँछौँ। ओके, सो त्यसको लागि पिभिआइएफए टेबलमा जानु पऱ्यो। पिभिआइएफए टेबलको 5%मा, अब 5%मा हेर्दाखेरि त्यो 3.4210 भन्ने फ्याक्टर चाहिँ खोज्दै जाने है त। 3.4210 यहाँसम्म छैन होइन, 3.43 आयो यहाँनिर। अब 3.35 छ, 3.43 छ, हामीलाई चाहिएको के हो त? 3.4210 है त। सो थ्रीलाई कमन लिनुभयो भने तपाईँलाई 42 चाहिएको हो। यो 42 भनेको 35 र 43को बिचमा पर्छ है त। 35 र 43को बिचमा पर्छ। यो 3.4331 र 3.3522को बिचमा चाहिँ कति पर्छ त? 3.42। सो 14 र 15%को नजिक चाहिँ यो फ्याक्टर र is closest to. अब कुन फ्याक्टरको नजिक छ भन्ने कुरा चाहिँ त्यही अघिको टेबल हेरेर फेरि लेख्नु पऱ्यो होइन। हामीले यहाँनिर 3.43 भनेको चाहिँ योभन्दा एकदमै नजिकको फ्याक्टर हो होइन। सो 3.4331 यो फ्याक्टरको नजिक छ होइन, which is correspondent to कति पर्सेन्टमा छ र त्यो फ्याक्टर हेर्नुहोस् त। ठ्याक्कै बिट्विन भनेर लेखिँदैन, नजिक नजिक छ भनेर लेखिन्छ। 3.4331 भनेको चाहिँ कति पर्सेन्टको नजिक हो त? 14%, which is correspondent to 14%। अब ठ्याक्कै 14को नजिकै एन्सर आउने केस पनि हुन्छ, नआउने केस पनि हुन्छ। त्यसको लागि हामीले क्यास फ्लोलाई हेर्छौँ है त। अब क्यास फ्लो हेर्नुभयो भने यसो क्यास फ्लोको प्याटर्न 3,93,000देखि 4,44,000 यस्तो हुँदैछ। यसको अर्थ चाहिँ सुरुमा धेरै क्यास फ्लो छ होइन, पछाडि गएर चाहिँ क्यास फ्लो के छ त? थोरै छ, 290, 274। तर मेजोरिटी अफ क्यास फ्लो चाहिँ धेरैवाला क्यास फ्लोको वेटेज चाहिँ कतातिर छ त? सुरु सुरुमा उठ्ने भएको भएर अब यस्तो केसमा के हुन्छ भन्दा त्यसले देखाएको आइआरआर 14 भन्दा चाहिँ रियलमा आइआरआर 14 भन्दा बढी हुन्छ है त। त्यसो भए अब ट्राई गर्नु पऱ्यो। थर्ड नम्बरमा चाहिँ trial and error table. Okay, अब यसको लागि ट्रायल एन्ड एरर गर्नको लागि चाहिँ पहिला इयर भनेर लेख्नु पर्यो र यसमा त्यो टोटल प्रेजेन्ट भ्यालुबाट फेरि इनिसियल इन्भेस्टमेन्ट घटाएर गर्दा अलि लामो लाग्ने, टाइम लाग्ने भएको भएर सिधै जिरोलाई यहाँ राखेर माइनसमा राख्छौँ हामीले। 0, 1, 2, 3, 4 and 5। यो गरेपछि सिधै जोडेर त्यसलाई हामी नेट प्रेजेन्ट भ्यालु भनेर लेख्न पाउँछौँ होइन। So cash flow after tax, यही क्यास फ्लोलाई सार्नु पर्यो। इयर वानमा चाहिँ 11,70,000, यो माइनसमा है त। किन माइनसमा भन्ने कुरा त यो लगानी हो, हजुरहरूले बुझ्नु भएकै छ होइन। वानमा 3,93,318, 4,44,470, 3,08,126, 2,74,086 and 2,90,000। अब यो क्वेसनमा 14% देखिए तापनि यसको ठ्याक्कै एक्ज्याक्ट आइआरआर 14 भन्दा चाहिँ अलिकति बढी आउँछ र यो क्यालकुलेसन प्रोसेस एकदमै लामो हुने भएको कारणले यो मैले क्यालकुलेटरबाट ट्राई गर्दा चाहिँ यसको एन्सर भनेको 15, 16, 17तिर चाहिँ एनपिभी 0 हुने केस छ यसमा होइन। त्यही भएर तपाईँहरूले यसको लागि एकदमै कन्सेप्चुअली बुझ्नु छ भने चाहिँ डिफ्रेन्ट रेटमा एनपिभी ट्राई गरेर लेख्न सक्नुहुन्छ। तर अहिलेको हाम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट यसको एन्सर चाहिँ 15देखि 17को बिचमा आउँछ। त्यही भएर मैले यो 14मा ट्राई गर्दिनँ, एकैचोटि 15 र 17मा ट्राई गरेर मैले एन्सर लेखिदिन्छु। हजुरले बुझ्नको लागि चाहिँ घरमा 14मा गर्नुहोस्, अनि 15मा गर्नुहोस्, 16मा गर्नुहोस्, 17मा गर्नुहोस्, जसले गर्दा चाहिँ हजुर कन्सेप्चुअली क्लियर हुनुहुन्छ है त। अहिले चाहिँ मैले त्यो एन्सरमा अलिकति नजिकपन पनि ल्याउन पर्ने भएको भएर मैले सिधै 15 र 17मा ट्राई गर्छु। Okay, so PV factor 8 15%, PV factor 8 17%, यहाँनिर पिभी यो जिरोको चाहिँ पिभी फ्याक्टर जहिले पनि 1 हुन्छ। सो यसमा फ्याक्टर लेखिराख्नु परेन होइन, 1 हुन्छ। यो मल्टिप्लाई गर्दा 11,70,000 नै आउँछ, किनभने यो आजको हाम्रो लगानी हो है त। 11,70,000 यो माइनसमा लगानी हो। अब बाँकी चाहिँ 15%को फ्याक्टर यहाँबाट मैले हेरेर सार्छु है। सो 0.8696, 0.7561, 0.6575, यहाँनिर चाहिँ थोरै यो गल्ती भएछ है। 3,93,318 इन्टु 0.8547 गर्दाखेरि यो आउँछ 3,36,168.89। ओके, यो मैले क्यालकुलेटरबाट चाहिँ एनपिभी निकालिसकेको छु, तैपनि टेबलमा भ्यालु भरौँ भनेर मात्रै यो गर्न थालेको है। तपाईँहरूले यो आफ्नो कपीमा चाहिँ मजाले गर्न सक्नुहुन्छ। ओके, सो यो गर्दाखेरि एनपिभी चाहिँ यति यति आउँछ है त।
सो यो एनपिभी एट के भयो भन्दा 17% भयो यो चाहिँ, र यो 11,587.48, यो एनपिभी एट कति पर्सेन्ट होला? 15%। ओके, सो अब यति गरिसके पछाडि चाहिँ हामी इन्टरपोलेसन गर्छौँ आइआरआरको लागि। दुईवटा भ्यालु चाहिने थियो हामीलाई, एउटा पोजिटिभ भ्यालु र अर्को नेगेटिभ भ्यालु। 15%मा पोजिटिभमा एनपिभी आइराखेको छ भने 17%मा चाहिँ एनपिभी नेगेटिभमा छ है त। अब यसलाई यो दुईवटा भ्यालुलाई लिएर हामी इन्टरपोलेसन टेक्निकबाट आइआरआर निकाल्छौँ। सो बाई इन्टरपोलेसन, सो आइआरआरको फर्मुला हो lower rate plus NPV at lower rate divide NPV at a lower rate minus NPV at higher rate multiplied higher rate minus lower rate. Okay, so यसको फर्मुला चाहिँ यही हो। यही अनुसार भ्यालु राखौँ है त। सो लोवर रेट भनेको माथि दिएको दुईवटा भ्यालुमा सबभन्दा सानो रेट कुन छ त? यो एउटा 17% छ, अर्को 15% छ। 15 र 17मा सानो कुन हो त? 15%। Okay, plus NPV at lower rate भनेको त्यही 15%को एनपिभीको भ्यालु है त। 15%को एनपिभीको भ्यालु छ 11,587.48, 11,587.48 माइनस हायर रेट भनेको 17%, 17%मा एनपिभी छ, माइनसमा छ, त्यही भएर यहाँनिर माइनस 38,216.36 इन्टु हायर रेट भयो 17 माइनस लोवर रेट भयो 15। ल, अब यसलाई सल्भ गर्नुभयो भने आइआरआर आउँछ होइन। सो 15 प्लस तलको चाहिँ माइनस माइनस गर्दा प्लस हुन्छ। ओके, यो गर्दाखेरि एनपिभी आउँदो रहेछ कति भन्दा, सरी आइआरआर आउँदो रहेछ 15.4653%। अब यो 15.4653% चाहिँ एन्सर मिल्यो कि मिलेन भनेर चेक गर्नको लागि चाहिँ यसमा यो रेटमा एनपिभी निकालेर हेर्ने है त। जस्तै 3,93,318 divide by 1.154653 यस्तै है। यो पुरै राख्नु पर्दैन, 1546 राख्ने, नजिक नजिक आयो भने चाहिँ जिरोको नजिक नजिक आयो भने एन्सर कम्पेरिटिभली ठिक छ भन्ने बुझ्नु पर्यो। 4 4 4 1.1546 square power 2 गर्नु पर्यो। यो simple cash flow upon 1 plus के को पावर एनवाला फर्मुलाबाट मैले गर्दैछु। 308126 divide 1.1546 power 3 गर्नु पर्यो। त्यस्तै 2,74,006 divide 1.1546 पावरमा 4 गर्नु पर्यो, प्लस 2,90,000 divide by 1.1546 पावरमा 5। र यति गरिसकेपछि यो निकाल्ने, माइनस हाम्रो कस्ट कति हो त 11,70,000 गर्दाखेरि जिरोको नजिक है। यो 191 चाहिँ मैले यो पुरै नलिएको भएर त्यो राउन्डिङ इरर हो। जे होस् हाम्रो एन्सर चाहिँ ठिक छ भन्ने कुरा एक्जाममा पनि यसरी हजुरले निकालेको आइआरआरबाट एकैछिन क्यालकुलेटरमा ट्राई गर्नुभयो भने चाहिँ सजिलै मेरो आइआरआर मिलेको छ कि छैन भन्ने थाहा हुन्छ है त। सो आइआरआर भनेकै के हो भन्दा एनपिभी जिरो हुने डिस्काउन्ट रेटलाई चाहिँ हामी आइआरआर भन्छौँ। ओके, यसरी हामीले आइआरआर पनि निकालिसकेका छौँ। अब क्वेसनले हामीलाई चाहिँ डिसिजन सोधेको हो, should the machine be purchase using IRR criterion भन्दै थियो। त्यसो भए आइआरआर क्राइटेरियन अन्तर्गत चाहिँ त्यो मेसिन किन्ने कि नकिन्ने भनेर हामीले डिसिजन लिनु पऱ्यो है त। यहाँनिर क्वेसनमा हेर्नुभयो भने should the machine be purchase as per the IRR criteria भन्दै थियो। त्यसो भए आइआरआर क्राइटेरिया अनुसार त यसले 15% रिटर्न दिँदो रहेछ, तर हाम्रो कस्ट अफ क्यापिटल डीमा भनेअनुसार कति हो त 10%। सो तपाईँले 10% कस्ट अफ क्यापिटलमा पैसा ल्याएर 15%मा लगानी गर्ने मौका पाउनुभयो भने गर्ने कि नगर्ने त? सो डिसिजनको लागि चाहिँ अब त्यो दुईवटा कुरालाई हेर्नु पर्यो। यसको आइआरआर कति छ? 15.4653% छ र कस्ट अफ क्यापिटल कति हो त? 10%। अब 10% जम्मा कस्ट हो र यसले रिटर्न चाहिँ 15 दिन्छ भने यस्तो केसमा हामीले चाहिँ यो प्रोजेक्टलाई, यो मेसिनलाई एक्सेप्ट गर्ने भनेर डिसिजन दिनु पऱ्यो। सो डिसिजन किनभने 10%मा ल्याएर 15%मा लगानी गर्दा फर्मलाई फाइदा हुन्छ है त। Since the IRR of machine is greater than cost of capital, the machine should be purchased. Okay, so यसरी 2024को फलमा केसमा सोधिएको क्वेसनको सल्युसन गरेर सिद्धिएको छ। तपाईँहरूलाई यस्तै अरू भिडियोहरू चाहिन्छ भने चाहिँ यो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। साथै आफ्नो साथीहरूलाई सेयर गरेर ज्ञान बाँड्ने कुरामा चाहिँ पक्कै पनि योगदान पुर्याउनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। Thank you very much.